परम मंगलमय भगवत स्वरूप श्रीमद्भागवत सप्ताह ज्ञान गंगामा अवगाहन गर्दै हामीहरूले अहिलेसम्म भगवानका विविध पावन चरित्रहरू श्रवण गर्यौँ। सम्पूर्ण भागवतका षष्ठ अध्याय षष्ठ स्कन्धसम्म चरित्रहरूलाई श्रवण गरिसके पश्चात राजाको मनमा एउटा शङ्का भयो र उनले प्रश्न गर्न लागे, समप्रिय सुहृद ब्राह्मण भूतानां भगवान स्वयं इन्द्रस्यार्थे कथं दैत्यानवदेत् विषमो यथा। हे भगवान परमेश्वर जगदीश्वर श्रीहरिका लागि त सम्पूर्ण चराचरका प्राणीहरू बराबर हुन्। भगवान स्वयं भन्नुहुन्छ समोहं सर्वभूतेषु, म सबै प्राणीहरूमा बराबर दृष्टि राख्ने गर्छु। न कसैसँग द्वेष छ, न कसैसँग अत्यधिक आसक्ति नै छ। त्यस्ता भगवान जो बराबर भएर पनि इन्द्रस्यार्थे इन्द्रका लागि कथम दैत्यान अवधेत, किन चाहिँ दैत्यहरूको वध गर्नुहुन्छ? भगवान खुल्लेआम देवताहरूको पक्ष लिएर दैत्यहरूका लागि चाहिँ भगवान अनर्थकारी सिद्ध हुनुहुँदैछ। यो किन होला? मलाई ठुलो संशय भयो, कृपा गरी यो संशयको छेदन गर्नुहोस् भनेर प्रणाम गरे पछाडि शुकदेव स्वामी भन्नुहुन्छ, हे राजन, साह्रै राम्रो प्रश्न गर्यौ। यो प्रश्नले भगवानका प्रिय भक्त प्रहलादको चरित्रलाई उजागर गरेको छ। तिम्रा हजुरबुवा युधिष्ठिर एक समय राजसूय यज्ञ गर्दै थिए। त्यति बेला सबैभन्दा श्रेष्ठ कसलाई मान्ने, मुख्य अतिथि अथवा सबैभन्दा त्यो श्रेष्ठ पूजक कसलाई मान्ने भनेर, पूज्य कसलाई मान्ने भनेर त्यहाँ चर्चा विचर्चा भइरहेका बेलामा जरासन्धका पुत्र सहदेवले भन्न लागे कि भगवान श्री कृष्णको सबैभन्दा अग्र पूजा हुनुपर्छ, सबैभन्दा श्रेष्ठ भगवान नारायण हुनुहुन्छ भनेर यस्ता प्रकारले भने पछाडि शिशुपाल पागल भए। किन भन्दाखेरि अब शिशुपालको कथा हामीहरूलाई थाहै छ। शिशुपालले विवाह गर्न आँटेका थिए रुक्मिणीसँग, भगवानले रुक्मिणीलाई भगाइदिनु भयो। अब विचार गर्नुहोस् त, तपाईँको बिहा हुन आँटेको होस् अनि कसैले श्रीमती बेहुली भगाइदियोस्, कति रिस उठ्छ। त्यहाँदेखि भगवानको कट्टर दुश्मन अरे अब फलाक्न लागे, कोही भेटेनौ र तिमीहरूले यो कृष्णलाई अग्रपूजक बनाउन लाग्यो। अब पागल भएछन् सबैले, फेरि अँ अँ भनेर मान्न पनि लागे भगवान कृष्णलाई पूजा गर्ने भन्दा अब हप्काउन लागे। यो न जात न पात, यसको वर्ण पनि टुङ्गो छैन, अनेक प्रकारका अब गाली गलौज गर्न लागे। चोरी गर्नदेखि अर्थोले केही जानेको छैन। सानैमा जन्म लिएदेखि पछाडि कहिले दही चोर्यो अरे, कहिले दुध अरे, कहिले घिउ अरे, कहिले के के अरे चोरी गर्ने। त्यहाँदेखि हुँदाहुँदै युवतीहरूका साडी पनि चोर्न थाल्यो अरे। हुँदाहुँदै मेरी श्रीमती शुद्ध पनि चोर्यो, यो चोरलाई अगाडि कसरी हुन सक्छ भनेर अब फलाक्न लागे पछाडि 100 गाली जब पूर्ण भयो तब भगवान श्रीहरिका हस्तबाट चाहिँ सुदर्शन चक्र आफै निस्केर गए र शिशुपालको गर्दनलाई काटिदिएर फेरि आएर भगवानकै हातमा विराजमान भए। जब चक्रले उनको शिरलाई छेदन गरिदिए तब उनको मृत्यु भयो, तर उनका देहबाट दिव्य ज्योति निक्लेर चाहिँ भगवान श्री कृष्णका चरणारविन्दमा मिल्दो भयो। सबैले देखे। यो देखेर राजा युधिष्ठिरले सोधे, अर्थात् तिम्रा हजुरबाले सोधे नारदजीलाई, हे नारदजी, अत्यन्त अद्भुत छ, भगवान श्री कृष्णलाई गाली गरेर पनि यिनले श्रीहरिको सायुज्यलाई प्राप्त गरे, यसको कारण के हो भने पछाडि नारदजी भन्नुहुन्छ कि हे राजन, भगवानको एउटा विशेष गुण हो कि भगवानले भन्नुहुन्छ जसरी भए पनि मेरो स्मरण गर, तिमीहरूको कल्याण गर्छु। भगवानलाई सम्झनु भर पर्यो, चाहे त्यो रिसले होस् चाहे त्यो प्रेमले होस्। रिसले पनि कम याद आउँछ र, जस्तै कोहीदेखि हामीलाई रिस उठेको छ भने पखिस त्यसलाई त्यो दिमागमा घुमेको घुमै गर्छ। हो त्यस्तै प्रकारले अब यो क्रोधका कारणले भए पनि निन्दा गर्दै गर्दै यी शिशुपालले भगवानकै स्मरण गरे, अनेक शब्दहरूले गाली गर्दै, हे राजन, कामात् द्वेषात् भयात् स्नेहात् यथा भक्त्येश्वरे मनः आवेश तदगं हित्वा बहवस्तद्गतिं गताः। हे राजन, चाहे कामना राखेर होस् भगवानको याद गरून्, चाहे द्वेषले होस् भगवानको याद गर्दा कल्याण हुन्छ, चाहे भयले होस् चाहे स्नेहले होस्, जस्ता प्रकारले पनि भगवानमा मन लगायो भने अवश्य कल्याण हुन्छ। त्यसैले हे राजन, तस्मात् केनाप्युपायेन मनः कृष्णे निवेशये। त्यही कारणले कुनै पनि प्रकारले भए पनि भगवानमा मन लगाउनु पर्छ, चाहे रिसले होस्, चाहे रागले होस्, चाहे प्रेमले होस्, जसरी भए पनि भगवानमा मन लगाउनु पर्छ, कल्याण हुन्छ। त्यसमा पनि यी त भगवानका परम भक्त हुन्। यति सुने पछाडि युधिष्ठिर छक्क परे, हे भगवान, भगवानको कस्तो भक्ति गर्थे त्यो त मैले प्रत्यक्ष देखेँ, कसरी भगवानका भक्त हुन् भन्दा कथा बताउन लाग्नुभयो। एक दिनको कुरा हो, ब्रह्माजीका चार कुमार सनक, सनन्दन, सनातन अनि सनत कुमार वैकुण्ठ गए। वैकुण्ठको द्वारमा दुईजना द्वारपालहरू थिए, जय अनि विजय। रोकिदिए, तिमीहरू जान पाउँदौ न, यो केटाकेटीको खेल्ने ठाउँ होइन भनेर रोकिदिए। उठ्यो यिनीहरूलाई क्रोध र श्राप दिए, भन्न लागे तिमीहरू 3 जन्मसम्म पृथ्वीलोकमा जन्मनु परोस्। त्यही कारणले उनीहरूले अब 3 जन्मसम्म मर्त्यलोकमा आउने श्राप पाए पछाडि यिनीहरू साक्षात् भगवानकै भक्त थिए। अब आए, सर्वप्रथम कश्यप र दितिका पुत्र भएर हिरण्याक्ष अनि हिरण्यकश्यपु भएर जन्मिए। दोस्रो पटक रावण र कुम्भकर्ण भएर जन्मिए। तेस्रो पटक अहिले तिम्रा फुपूका छोरा शिशुपाल र दन्तवक्त्र भएर जन्मिएका हुन् भनेर सम्झाइदिनुभयो र भन्नुहुन्छ कि जब यिनीहरू हिरण्याक्ष र हिरण्यकश्यपु थिए, यिनले ब्रह्माको वरदान पाएर चाहिँ संसारैभरिका प्राणीहरूलाई दुःख दिए अनि आफ्ना पुत्रलाई भक्तलाई विद्वेष गरेको हुँदा, भगवानका भक्तसँग द्वेष गरेको हुँदा यिनको मृत्यु भएको थियो भनेर यस्ता प्रकारले संक्षेपमा कथा सुनाइदिइसके पछाडि राजाले प्रश्न गर्नुभयो, हे भगवान, आफ्ना पुत्र त सबैलाई प्रिय हुन्छन्, तर यी हिरण्यकश्यपुले किन चाहिँ द्वेष गरे त, कृपा गरी बताउनुहोस् भने पछाडि नारदजी भन्नुहुन्छ कि हे राजन, भगवान श्रीहरिले जब वराह रूप धारण गरेर हिरण्याक्षको वध गरिदिनु भयो, तब हिरण्यकश्यपु भगवानका कट्टर दुश्मन बने, भयङ्कर दुश्मन बने र अब विचार गर्न लागे, हामीहरूले ब्रह्माको तपस्या गऱ्यौँ अनि अनेक वरदान माग्यौँ, तर त्यो वरदान काम लागेन। अब फेरि म तपस्या गर्नु पर्यो अनि वरदान माग्नु पर्यो ताकि मलाई कसैले मार्न नसकोस् भनेर फेरि सतेपे मन्दर द्रोण्याम तपः परमदारुणम, उनले मन्दराचल पर्वतमा गएर चाहिँ अब परम दारुण तपस्या गर्न लागे। अब जब इन्द्रले थाहा पाए हिरण्यकश्यपु भगवानसँग रिसाएर चाहिँ अब तपस्या गर्दैछन्, हामी देवताहरूको खैरात छैन भन्ने जानेर अब छटपटाउन लागे, के गर्ने, यति बेलै चाहिँ कोही नभएका बेलामा चाहिँ आक्रमण गर्नु पर्यो भनेर दैत्यहरूलाई आक्रमण गरेर इन्द्रले जिते र दैत्यराज हिरण्यकश्यपुकी पत्नी कयाधुलाई त हरण गरेर लिएर गए। नारदजीले देख्नुभयो बाटामा, ए इन्द्र कहाँ के गरेको यो भन्दाखेरि, महाराज अब यिनका पति त उहाँ तपस्या गरेर बसिरहेका छन्, हामी देवताहरूलाई चाहिँ दुःख दिनका लागि अब त्यसमा पनि अब यिनका गर्भमा पनि पुत्र छन्, मैले त विचार गरेँ यो गर्भलाई नै नष्ट गरिदिउँ, त्यही कारणले जब यिनको गर्भ हुन्छ, जब यिनको बच्चा पैदा हुन्छ तब मार्नका लागि भनेर लिएर गएको भने पछाडि नारदजीले मुस्कुराउँदै भन्नुभयो, हे इन्द्र, तिमीले जे सोच्दैछौ त्यो गलत हो। यिनका गर्भमा अब तिमीहरूलाई दुःख दिने होइन, सम्पूर्ण संसारलाई नि सुख दिने पुत्र छन्, साक्षात् भगवानका भक्त हुनेछन्। तिमी यसो नगर, बरु मलाई देऊ, म मेरै आश्रममा लगेर राख्छु कयाधुलाई भनेर कयाधुलाई नारदजीले आफ्नो आश्रममा लिएर जानुभयो। अब नित्यप्रति भगवानको लीला कथाहरू सुनाउँदै सुनाउँदै कयाधुको गर्भमा जुन पलित शिशु थिए तिनलाई भगवत भक्तै बनाइदिनु भयो। यता कयाधु माता बस्न लाग्नुभयो ब्रह्माका आश्रमतर्फ, यता हिरण्यकश्यप उग्र तपस्या गरेका छन्। बा यिनले अब प्राणायामद्वारा आफ्नो श्वासहरूलाई रोकेर चाहिँ भगवान ब्रह्माको छटा त्यो चतुर्मुख सम्पूर्ण छटालाई हृदयङ्गम गरे। सर्वत्र उनको अब रोम रोमबाट ब्रह्माको नाम प्रकट हुन लाग्यो, ब्रह्मणे नमः ब्रह्मणे नमः। सारा दिशा विदिशामा यो शब्द गुन्जायमान हुन लाग्यो। अङ्ग प्रत्यङ्गमा केही अब चेतन नभएको जस्तो जडवत ठुटो जसरी यिनले तपस्या गर्न लागे। त्यहाँ त यिनका शरीरमा धमिराले गोलै लगाएछ। अब सारा रुखका पातहरू त्यहीँ अब आउँदै ढाकिन लागे यिनी, तर शब्द मानौ भूवाणी जसरी प्रकट हुँदैछ। एउटा हुन्छ आकाशवाणी, एउटा हुन्छ भूवाणी। पृथ्वीबाटै चाहिँ शब्द गुन्जायमान भइरहेको छ। एकदम रोम रोमबाट चाहिँ ब्रह्मणे नमः यस्तो शब्द प्रकट हुन लाग्यो। यिनको तपस्या देखेर भगवान ब्रह्मा बडो प्रसन्न हुनुभयो। मजाले हंसमाथि सवार भएर अब भगवान ब्रह्माजी हिरण्यकश्यपुलाई दर्शन दिन भनेर आउनुभयो। आएर हेर्दा त हिरण्यकश्यपु देखिँदैनन्, जङ्गलले छोपिसकेको। ब्रह्माजीले अब आफ्ना परिकरहरूलाई भन्नुभयो कि हटाओ, सम्पूर्ण त्यो अब हटाइदिए। तत्पश्चात भगवान ब्रह्माले आफ्नो कमण्डलुको जललाई लिएर चाहिँ हिरण्यकश्यपुका शरीरमा छिड्काउ गर्नुभयो। त्यो भगवानको चरणोदकलाई प्राप्त गरेर त्यो शरीर पनि अब त्यो धमिराको गोलाबाट हटेर परम सुन्दर देखा पर्न लाग्यो। तैपनि हिरण्यकश्यपु आँखा उगार्दैनन्। त भगवान ब्रह्माजी हृदयबाट अन्तर्ध्यान हुनुभयो। भगवान ब्रह्माको छटालाई हृदयमा नदेखे पछाडि बिस्तारै यिनले आँखा उगारे र प्रत्यक्ष दर्शन पाए। मन्द मन्द मुस्कुराउँदै भगवान ब्रह्मालाई प्रणाम गर्न लागे र भगवान ब्रह्माजी भन्नुहुन्छ, उत्तिष्ठोत्तिष्ठ भद्रन्ते तपसिद्धोऽसि काश्यप वरदोहमनुप्राप्तो व्रियतामीप्सितो वरः। हे कश्यप नन्दन हिरण्यकश्यपु, उठ, म तिम्रो तपस्याले सन्तुष्ट छु र म तिमीलाई वरदान दिन आएको हुँ। तिमीले सारा शारीरिक सुख भोगलाई परित्याग गरेर तिमीले मनलाई संयमित गरेर नियन्त्रणमा राखेर मेरो मजाले भक्ति गरेका छौ। तिम्रो यो भक्तिदेखि म परिपूर्ण तुष्ट भएँ, वरदान माग भन्दा अब यिनले भगवान ब्रह्मालाई हात जोडेर प्रणाम गर्दै भन्दछन्, नमाद्याय बीजाय ज्ञान विज्ञान मूर्तये प्राणेन्द्रिय मनोबुद्धि विकारैर्व्यक्तिमेयुषे। हे सम्पूर्णका पिताजी, हजुरलाई नमस्कार। हे ज्ञान विज्ञानले युक्त हुनुभएका सम्पूर्ण प्राणहरूका मालिक, सम्पूर्ण प्राण इन्द्रिय मन बुद्धि आदिका विकार विकृतिले बिल्कुलै पर हुनुभएका, युक्त हुनु नभएका त्यस्ता परम पुरुष हजुरलाई म बारम्बार नमस्कार गर्छु। हे प्रभु, हजुरले सूक्ष्म पञ्चमहाभूतलाई लिएर यो सारा सृष्टि गर्नुभएको हो। तपाईँ त सबैका आत्माका पनि आत्मा हुनुहुन्छ। हे भगवान, मैले पूर्वमा तपस्या गरेर मेरा भाइ र मैले हजुरसँग वरदान पाएका थियौँ, तर त्यो वरदान फलीभूत भएन। त्यसैले हे प्रभु, मलाई अब अमर हुने वरदान दिनुहोस् भने पछाडि भगवान ब्रह्मा चारै मुख खोलेर हाँस्नु लाग्नुभयो, बाबु अमर त म पनि छुइनँ। भने पछाडि तिमीलाई म कसरी अमर बनाउन सक्छु, यसको बदलामा अरू केही वरदान माग भने पछाडि अब यिनले वरदान माग्न लागे। वरदान मात्रै हो र उत्पातै अब वरदानका लहर बिछाइदिए यिनले। यदि दास्यस्य भिमतान् वरान् मे वरदोत्तम भूतेभ्यस्त्वद्विसृष्टेभ्यो मृत्युर्मा भुन् मम प्रभो। हे प्रभो, यदि मेरो तपस्यादेखि तपाईँ सन्तुष्ट हुनुहुन्छ र मलाई वरदान दिन चाहनुहुन्छ भने म हजुरले बनाएका कुनै पनि प्राणीहरूबाट नमरौँ। भूतेभ्यः त्वद् विसृष्टेभ्यः, तपाईँद्वारा रचना गरिएका कुनै पनि भूत, पञ्चमहाभूत अथवा कुनै पनि प्राणीहरूद्वारा मेरो मृत्यु नहोस्। मृत्युर्मा मम भूत भनेर यिनले मागे। भगवानले भन्नुभयो तथास्तु। यति सुने पछाडि फेरि भन्न लागे, कहाँ यतिले हुन्छ, नान्तर बहिर्दिवानक्तम अन्यस्मादपि चायुधैः न भूमौ नाम्बरे मृत्युर्न नरैर्न मृगैरपि। मिठो स्वरमा वरदान माग्दछन्, हे प्रभु म कुनै पनि घरका भित्र पनि मेरो मृत्यु नहोस् र बाहिर पनि मेरो मृत्यु नहोस्, दिनमा पनि मेरो मृत्यु नहोस्, रातमा पनि मेरो मृत्यु नहोस् र अरू कुनै हतियारद्वारा पनि मेरो मृत्यु नहोस्, न मेरो मृत्यु पृथ्वीमा होस् न मेरो मृत्यु आकाशमा होस्। हे प्रभु न म मनुष्यद्वारा मरौँ न पशु प्राणीहरूद्वारा मरौँ, म प्राण भएकोद्वारा पनि नमरौँ, प्राण नभएकोद्वारा पनि मेरो मृत्यु नहोस्, अर्थात् सजीवबाट पनि मेरो मृत्यु नहोस् र निर्जीव पदार्थहरूबाट पनि मेरो मृत्यु नहोस्, देवताबाट पनि मेरो मृत्यु नहोस्, असुरहरूद्वारा पनि मेरो मृत्यु नहोस्, सर्पहरूद्वारा पनि मेरो मृत्यु नहोस्, अर्थात् यो संसारमा मसँग प्रतिद्वन्द्व गर्ने कोही पनि नहोस् र म एक छत्त सम्राट हुन पाऊँ र सम्पूर्ण लोकपालहरूले मेरो महिमाको प्रशंसा गरून् भनेर यो वरदान मागे पछाडि त ब्रह्माजी भन्नुहुन्छ, अरे कति मागेको भयो। ब्रह्माजीले भने पछाडि शान्त भए र तिमीले पनि राम्रो तपस्या गरेका छौ, म तिमीलाई यो वरदान अवश्य दिन्छु भन्दै ब्रह्माजी भन्नुहुन्छ, ताते मे दुर्लभा पुंसां यान वृणीषे वरान मम तथापि वितराम्यङ्ग वरान यदपि दुर्लभान। हे बाबु, तिमीले बहुतै दुर्लभ वरदान माग्यौ, तर तिमीले पनि मजाले तपस्या गरेका छौ, तिमी यति पाउने अधिकारी छौ, त्यही कारणले म तिमीलाई यो सम्पूर्ण वरदान दिन्छु भनेर तथास्तु भनेर चाहिँ अब भगवान ब्रह्मा आफ्नो हाँसमा बसेर जानुभयो। भगवान ब्रह्माजीलाई अब यिनले मूर्ख सम्झिन लागे, ब्रह्मज्ञानी भनेको मूर्ख रहेछ, अमर बनाइदेऊ भन्दा चाहिँ हुँदैन भने अहिले अमरै बनाएर गए, अब काहीँ त मर्दिनँ म, अहङ्कार आयो अब यिनलाई। यिनी तुरुन्तै अब गएर चाहिँ सबभन्दा पहिला आफ्नै श्रीमतीलाई भेट्नु पर्यो भनेर गए। अब महलमा धेरै वर्ष पछाडि आउँदा निकै अब यताउता भइसकेको छ, कोही छैन, आफ्ना सेवकहरूलाई बोलाएका आए, खोइ महारानी, महारानी त हुनुहुन्न, कहाँ गइन्? बोलाउँछन् कयाधु, छैनन् कयाधु, होइन कहाँ गइन् भन्दा लगे, कसले भन्दा इन्द्रले। अच्छा अब चाहिँ इन्द्रलाई म ठिक पार्छु भनेर चाहिँ स्वयं योगबलले गए स्वर्गलोकमा र जहार लोकपालानाम स्थानानि सहतेजसा, इन्द्रलोकमा गएर इन्द्रलाई अब यिनले मजासँगले चाहिँ अब युद्ध गरेर जिते र पड्काउँदै चाहिँ अब भन्न लागे, इन्द्र मेरो अभावमा तैँले मेरी श्रीमतीलाई चाहिँ कहाँ लगिस् भन् भन्दाखेरि अब हात जोड्न लागे इन्द्र, हे महाराज मैले लिएर त आउँदै थिएँ तर नारदजीले लिएर जानुभयो, आश्रममा राख्नु भएको छ। अच्छा, नारदजीसँग चाहिँ यिनलाई विश्वास रहेछ, ठिक छ। तुरुन्त गएर इन्द्रको आसनमा बसे र इन्द्रलाई भन्न लागे, त्यो चौकी यहाँ लिएर आइज। इन्द्रलाई चौकी ल्याउन लाउन थाले। अब इन्द्र भए सेवक, स्वयं हिरण्यकश्यप भए अब उहाँका राजा। हेर्नुहोस् त समयको गति कस्तो विचित्र, एक मिनट पनि लागेन इन्द्रलाई सेवक बनिन। इन्द्र त अब उनको त्यो चौकीमा त्यहाँनिर गोडा राख्छन्, हम्किन लाउँछन् इन्द्रलाई घरि। वरुण देवता अब जलका अधिपति, त्यस्ता वरुण देवलाई ए वरुण एक गिलास पानी लिएर आऊ, ला छक्क परे। अब त खुब सेवामा लेखेको छ यहाँनिर, जहार लोकपालानाम स्थानानि, सबलाई टेरेनौ भने तिमीहरूलाई रिटायर गराइदिन्छु म यहाँबाट। अब त भो देवताहरू डरले खुब मजाले सेवा गरे, तर पनि यिनको चित्त बुझेन, सबलाई भगाइदिए। जलका अब अधिपति आफ्नै सेवक, उता सर्वत्र अब आफ्ना आफ्ना राखे अब यिनले। र अब एक छत्त चाहिँ अब मजाले यिनले साम्राज्य गर्न लागे। जसले जहाँ जहाँ जस जसले यिनको विरोध गर्छ बास चुइक्क कस्ने हालिदिने कारागारभित्र। खुब मजाले यिनले यस्तो गर्न लागे। समय व्यतीत हुँदै गयो। अब देवी देवताहरू बिचरा डरले अब थरथर काँप्न लागे। बिचरा भेष बदलाएर चाहिँ कुना कन्दरामा अब गएर लुक्न लागे। अब डाइरेक्ट जानु भएन यिनको विरोधमा, काहीँ कसैसँग सहयोग माग्न पनि।
अब लुकी चोरी काहीँ काहीँ यसो भेला हुने अनि त्यहाँदेखि यसो मन्त्रणा गर्ने गर्दै यिनीहरूले समय व्यतीत गर्न लागे। अब एक समयमा सबैले आँट जुटाएर भगवान ब्रह्माका शरणमा गए र ब्रह्माले भन्नुभयो म त सक्दिनँ, त्यही कारणले नारायणकै शरणमा जानुपर्छ। अब सबैजना गए भगवान नारायणका शरणमा र गएर पुरुषोक्तद्वारा भगवानको स्तुति गर्न लागे। भगवान प्रसन्न हुनुभयो र भन्नुहुन्छ, मा भैष्ट विबुध श्रेष्ठ सर्वेषां भद्रमस्तु वः। हे देवता हो, तिमीहरू चिन्ता नगर, अब तिमीहरू सबैको कल्याण हुन्छ। यसले ऐश्वर्य मद पाएर जब सारा धर्मको हानि गर्न लाग्छ र देवताहरूको त नाश गरेकै छ, वेदको, गाईको, ब्राह्मणको अनि साधुहरूको जब अनादर गर्न लाग्छ, बास यसको धर्म लोप भएर जानेछ अनि सवा आसु विनश्यति, यो छिट्टै नै नाश भएर जानेछ भनेर भगवानले आश्वासन दिनुभयो र देवताहरू यसरी लुकी छिपी रहन लागे। यता अब समय व्यतीत हुँदै गयो। आफ्नी पत्नी कयाधुको खोजीमा निस्के, नभन्दै आफ्नी कयाधुलाई भेटे र यिनले लिएर अब आएर घरमा रहन लागे। यिनका पहिल्यै तीन भाइ छोरा थिए, राध, अनुराध, सम्राट र अब यिनका अर्का पुत्र भए प्रहलाद। अब प्रहलाद बिस्तारै बिस्तारै हुर्कँदै गए। एकदमै यिनी भक्ति स्वभाव थियो यिनको। यिनी शान्त बालक भए तापनि छटाई फटाई खालका थिएनन् र नारदजीका उपदेशले माताका गर्भमा भए तापनि यिनले पूर्ण ज्ञान पाइसकेका थिए र यो संसारका यी रज तम आदि गुणहरूमा यिनी कहिले पनि आकृष्ट भएनन् र भगवान वासुदेवमा यिनको नैसर्गिकी प्रेम थियो। वासुदेवे भगवती यस्य नैसर्गिकी रतिः, यिनको नैसर्गिक प्रेम थियो। अब भगवानमा सानैदेखि यिनलाई एउटा ग्रह लागेको थियो अरे। के ग्रह भन्दा कृष्ण ग्रह ग्रहीतात्मा न वेद जगदीदृशम। यिनलाई कृष्ण नामको ग्रह लागेको थियो। अब अरू ग्रह त पण्डितजीहरू आउँछन्, जाप गर्छन्, छुट्छ, तर यो ग्रह त जति जाप गर्यो त्यति बढ्दै जान्छ, त्यस्तो खालको ग्रह हो। कस्तो खालको यो ग्रह लागेपछि के हुन्छ भन्दाखेरि ओहो केही थाहा हुँदैन। क्वचित रुदते वैकुण्ठ चिन्ता सबल चेतनः क्वचित हसति तच्चिन्ताह्लाद उद्गायते क्वचित। कहिले यो ग्रह लागेको मान्छे कहिले उच्च स्वरमा रुन्छ। किन रुन्छ भन्दा भगवानको याद आउँछ यिनलाई, र कहिलेकाहीँ हाँस्न लाग्छ, कहिले आह्लादित भएर परम भावमा विभोर हुन्छ, कहिले मूर्छा पर्छ र कहिले भगवानका नाम अट्टहास गरी गरिकन गाउन लाग्दछ। यो ग्रह लागेको व्यक्ति यिनमा पनि यस्तै खालको थियो। तर तस्मिन् महाभागवते महाभागे महात्मनि हिरण्यकशिपु राजन् अकरोत् अघमात्मजे। अब यस्ता परम ज्ञानी थिए, सबैका लागि हित गर्नेवाला, तर पनि हिरण्यकशिपुले द्वेष गर्न लागे, किनकि यिनी भगवान श्रीमन नारायणलाई आफ्ना दुश्मन सम्झिन्थे। किन? किनकि यिनको भाइ हिरण्याक्षको वध गरिदिनु भयो भगवानले। अब त आफ्ना पुत्रदेखि वाक्क लागेर अब यिनले पुत्र जब बढ्दै गए, 5 वर्षका भए पछाडि गुरुकुलमा लगेर हालिदिए, जहाँ भगवान शुक्राचार्यको गुरुकुल थियो। त्यहाँ उनका पुत्र षण्ड अनि अमर्क पढाउने गर्थे। त्यही गुरुकुलमा बसेर अब हिरण्यकशिपुका पुत्र भक्तराज प्रहलाद पढ्न लाग्नुभयो। गुरुजीहरू पाठ राम्ररी पढाउँथे, आफ्नो जुन विषय हो, जुन कोर्स छ त्यो पढाउँथे उनीहरू। तर प्रहलादले केवल भगवानकै मात्रै चिन्तन गरिरहन्थे। समय व्यतीत हुँदै गयो। एक दिन हिरण्यकशिपु घुम्दै घुम्दै आए आफ्नो पुत्रलाई हेर्न, बदलियो कि बदलिन, बा त्यही विष्णु विष्णु नारायण नारायण गरिरहन्छ कि भनेर आए। आएर अब यिनले नानीलाई आफ्नो बाबुलाई काखमा लिए र काखमा लिएर चाहिँ प्रश्न गर्न लागे, हे बाबु, तिमीले अहिलेसम्म सबैभन्दा राम्रो के पाठ याद गर्यौ त्यो मलाई बताऊ भन्दा प्रहलाद मुस्कुराउँदै भन्नुहुन्छ, हे पिताजी, तत्साधु मन्ये सुरवर्य देहिनां सदा समुद्विग्न धियाम सद्ग्रह हित्वात्मपातं गृहमन्धकूपं वनं गतो यत् हरिमाश्रयेत। हे पिताजी, मैले आजसम्म पढेको सबैभन्दा उत्तम विद्या यही हो कि म यो सारा घर गृहस्थीको जन्जालबाट हटेर व्यक्ति वनमा गएर भगवानको आश्रय लियोस्, त्यो सबैभन्दा परम ज्ञान हो। कुनै पनि संसारमा यदि कल्याण चाहिन्छ व्यक्तिलाई भने उसले चाहिँ भगवानको चरण शरण ग्रहण गर्नुपर्दछ। अब अहिले त वन छैन, कहाँ जाने? भक्तराज प्रहलाद भन्दै हुनुहुन्छ कि वनम गतः, वनमा जाने अनि हरिम आश्रय त भगवानको आश्रय लिने, त कहाँ जाने भन्दा वनम वृन्दावनम, वृन्दावन अथवा वनम बदरी वनम, अहिले तिनै धामहरूमा जाने र त्यहाँ गएर हरिम श्रीकृष्णमा आश्रय, भगवानको आश्रय लिनुपर्दछ। अब यति सुने पछाडि त अत्यन्त क्रोध आयो। अब त्यसै पनि रजोगुणी हिरण्यकशिपु दैत्य वंश कुलभूषण थिए यिनी, र यिनले अब क्रोध गरे, ए प्रहलाद जा तेरो गुरुजीलाई बोलाएर आइज। अब गुरुजी गए, गुरुजी त्यहीँनिर हुनुहुन्थ्यो आफ्नो कक्षामा। त गुरुजी आउनुभयो, महाराज जय हो, किन याद गर्नुभयो भन्दा अरे मैले तपाईँहरूलाई यही पढाउनको लागि यो पुत्रलाई यहाँ पठाएको हो भन्दा के भयो प्रभु भन्दा अरे मेरो छोराले त वनम गतो यद हरिमाश्रय त भन्न लाग्यो। कहाँ हामी राजवंशी हौँ, राज्य गर्ने दुनियाँमा पराक्रम देखाउनका लागि हामीहरूको यहाँ जन्म भएको हो, अब यो त वनम गएर हरिम आश्रय भन्न लाग्यो, यस्तो हुन्छ कहाँ, यो के पढाएको भन्दाखेरि महाराज हामीहरूले यस्तो पढाएकै छैन। के पढाउँछौ त भन्दा जो तपाईँको राज्यको जुन विधान हो, अब सरकारी स्कुल थियो गुरुकुल, त्यहाँ त उनको हिसाबले पढाउनु पर्थ्यो। ग माने क भनेको, अब क माने कमल नयन पढाउनु भएन, कोइरालो पढाउनु पर्यो, त्यस्तो खालको यिनको सिद्धान्त थियो। अनेक प्रकारको उल्टापाल्टा, ग माने गणेश होइन, भगवानको नाम भयो, ग माने गोरु अथवा गधा पढाउनु पर्यो, त्यस्तो खालको यिनको सिद्धान्त थियो। हामी त त्यही पढाउँछौँ महाराज, हामीले केही भनेको छैन भन्दा ए त्यसो भए के भएर चाहिँ यसले यहाँ यो हरिमा आश्रय भन्नु त भन्दा प्रभु यो त विपक्षको साजिस होला। मान्छे बाँच्ने उपाय त्यही हो नि त, विपक्षको साजिस होला, काहीँ लुकी चोरी भगवान नारायणकै कुनै कुनै सेवकले हामीहरू नभएको बेलामा, हामी नभएका बेलामा चाहिँ आएर यसलाई यो ज्ञान दिएको होला भनेपछि अच्छा खुब मजाले अझै मजाले चाहिँ अब यिनले सुरक्षाको व्यवस्था गरे, यसका मुखबाट हरि चाहिँ निक्लिनै हुँदैन नि भनेर सम्झाइराखेर गए। अब हिरण्यकशिपु गए पछाडि यता प्रहलादको कान समाएर भन्छ, अरे गधा, तैँले त आज त हामीलाई मारेरै छोडिस् नि, दैत्यको यो चन्दन जस्तो वनमा त कहाँबाट काँडो उम्रिस, हँ? खुब फटकार्न लागे, फटकाएर सम्झायो अरे। फेरि के थियो, अब ग्रह लागेको छ, जति सम्झाए पनि, जस्ता प्रकारले हामी जति सम्झाए पनि भगवान्तर्फ जाँदैनौँ, त्यस्तै प्रकारले प्रहलाद पनि जति सम्झाए पनि संसारपट्टि आउँदैन थियो। अब समय व्यतीत हुँदै गयो, समय निकै बित्दै गयो। खुब मजाले सम्झाए प्रहलादलाई कि बाबु अरूतिर जे भने पनि तिम्रा पिताजीका अगाडि चाहिँ नभन्नु नि भनेर अनेक प्रकारले सम्झाए। तर प्रहलाद के जति गरे पनि त्यत्तिकै टेरेनन्। समय व्यतीत हुँदै गयो। एक दिन अब गुरुकुल बिदा भएछ, गएर प्रहलादलाई गुरुजीहरूले घर पुर्याइदिनु भयो। धेरै दिनमा आएको पुत्रलाई माताले स्नान आदि गराएर मजाले श्रृङ्गार आदि गर्नुभयो र अब पिताजीका काखमा लगेर लिनुहोस् है तपाईँको छोरो भनेर थपक्क काखमा राखिदिँदा अब प्रसन्न भएर चाहिँ राजा सोध्दछन्, हे बाबु लु बताऊ तिमीले पढेको सबैभन्दा राम्रो विद्या सुनाऊ है भनेर भन्दा त पिताजी मैले त 9वटा विद्या जानेको छु अहिले। ला निकै राम्रो अस्त्र शस्त्रको ज्ञान जानेछ है क्या एउटा, राज्यको शासन कसरी गर्ने के के जानेछ है क्या भनेर लु सुनाउ त बाबु भन्दा त श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्यं सख्यमात्मनिवेदनम्। हे पिताजी, भगवान नारायणकै लीलाहरूलाई सुन्नुपर्छ र भगवानकै नामहरूको कीर्तन गर्नुपर्छ र भगवानको स्वरूपको ध्यान गर्नुपर्छ र उनकै चरणको सेवा गर्नुपर्छ। जीवनमा जे जे कमाइयो भगवान त्यो सम्पत्तिले भगवानकै अर्चना वन्दना आदि गर्नुपर्छ र हामी भगवानका सेवक हौँ भन्ने यो भाव मनमा निरन्तर हुनुपर्छ र हामी हाम्रा परम मित्र भनेका भगवान हुन् भन्ने यो कुरा पनि हामीहरूले जान्नुपर्छ र सम्पूर्ण नाता सम्बन्ध भगवानमै भएको कारणले आत्मनिवेदनम, आफूले आफूलाई भगवानमै समर्पित गर्नुपर्छ। यति गर्यो भने मात्रै त्यो व्यक्तिको कल्याण हुन्छ। भने पछाडि त काखबाट भुइँमा फ्याँत्त फ्याँकेर चाहिँ गुरुजी कहाँ गए भनेर गुरुजीको खोजी गर्न लागे। अब लिएर आइहाले सेवकले राज आज्ञा पाएर गुरुजीलाई तरवार निकालेर गर्दनमा राखेर भन्छन्, अरे तिमीहरूलाई मैले यही सिकाउनलाई पठाएको हो, हँ? गाली गर्न लागे। आज तिमीहरूले मेरो क्रोधको सीमालाई नाघिसकेका छौ, त्यही कारणले अब छोड्दिनँ भने पछाडि थरथर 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 काम्दैछ। अब उनीहरू भन्न लागे, महाराज महाराज हाम्रो कुरा सुन्नुहोस्। के कुरा सुन्नु पर्यो? अब उनीहरू भन्न लागे, गुरुपुत्र सण्ड अमर्क भन्दछन्, न मत प्रणीतम न पर प्रणीतम सुतो वदत्येष तवेन्द्र शत्रो नैसर्गिकीयं मतिरस्य राजन नियच्छमन्यं कददास्ममानः। हे प्रभु, यो हामीहरूले पढाएको हुँदै होइन। भन्दा त्यसो भए कसले पढायो त? भन्दा कसैले पढाएकै होइन, न हामीले पढायौँ न अरू कसैले पढायो। कहाँबाट जानु त यसले? भन्दा हे प्रभु, नैसर्गिकी बुद्धि यसले जन्मिँदै यो कुरा जानेर आयो। छक्क परे। अब हिरण्यकश्यप जन्मिँदै कसैले केही कुरो जान्दछ? जन्मिँदा त साधारण निष्कपट बालक जन्मिएको हुन्छ। अब अवश्य तिमीहरूले केही गडबड गरेको भन्दा अह महाराज यस्तो होइन, तपाईँ यो क्रोधलाई छोड्नुहोस्, यसको नैसर्गिक मति हो, हामीलाई क्षमा गर्नुहोस्। अब यति भनिसके पछाडि त प्रहलादलाई नै सोध्न लाग्यो, ए प्रहलाद तँलाई यो कसले सिकायो? भन्दा भन्न लागे प्रहलाद पनि, हे प्रभु भगवानमा मति त कहाँ कसैले सिकाएर लाग्छ र, यो त आत्माबाट भगवानको प्रेम जागृत हुनुपर्छ अनि मात्रै भगवानमा मन लाग्छ। यो संसारको जन्जालमा फँसेका व्यक्तिहरूले कसैले कसैलाई सिकाएर भगवानमा मति लाग्ने होइन भनिसके पछाडि त गुरुहरूले भनेको कुरा सत्य नै रहेछ भन्ने जानेर गुरुहरूलाई छोडिदिए हिरण्यकशिपुले। र अब भन्न लागे, ए दैत्य सैनिक हो यता आऊ। सबैलाई बोलाएर भने यसलाई जसरी भए पनि यसलाई मार लगेर आज्ञा दिए। अब त के थियो र, दैत्यहरूले पाएको त मौका हो राजाको पुत्रलाई कुट्ने। राजादेखि उठेको रिस पनि सम्पूर्ण नै प्रहलादलाई पोख्न लागे। दिग्गजैर्दण्डशोकैश्च अभिचारावपातनैः मायाभिसन्निरोधैश्च गरदानैरभोजनैः। अब प्रहलादलाई यिनीहरूले साह्रै दुःख दिन लागे। अनेक प्रकारका ठुल्ठुला हात्तीहरूलाई चाहिँ मदिरा पिलाएर अब युद्ध गरिरहेका हात्तीहरूका बीचमा लगेर प्रहलादलाई हात गोडा बाँधेर चाहिँ फ्याँकिदिए र पनि यिनको मृत्यु भएन। दण्डशोकैश्च, अब अनेक प्रकारका सर्पहरू भएका ठाउँमा लगेर यिनलाई हात गोडा बाँधेर फ्याँकिदिए। सर्पहरू यिनका शरीरमा मजाले लोटपोट गर्न लागे, ठुङ्दैन सर्पले। अचम्म भगवानको नामको प्रभाव। ल हेर्नुहोस्, अभिचार मन्त्रहरूले अनेक प्रकार मन्त्रहरू प्रयोग गरे तर केही भएन। अवपातनैः, अब ठुल्ठुला पर्वतहरूमा लगेर चाहिँ यिनलाई फ्याँक्न लागे भुइँमा, त्यही पनि यिनको मृत्यु भएन। अब भक्त प्रहलादलाई मजाले चाहिँ बाँधेर लगेर समुद्रमा फ्याँकिदिए। भगवानका कृपाले यिनी आफै बाहिर निक्लिए। अब कहिलेकाहीँ त यिनीहरूले यिनलाई विषै पिलाइदिए तर पनि यिनको मृत्यु भएन। के गर्ने, मर्दै मर्दैन यो प्रहलाद भनेर राजालाई सुनाउँदै गर्छन्। अब त भोजनै बन्द गरिदिए, भोजनै छैन। अब अनेक प्रकारले कति हो कति दुःख दिन लागे तर पनि नशशाक यदा हन्तुम अपापमसुरसुतम, निष्पाप यी प्रहलाद भक्तराजलाई यिनीहरूले केही गरी पनि मार्न सकेनन्। जब प्रहलाद केही गर्दा पनि मर्दैनन् तब चिन्तां दीर्घतमां प्राप्तः, बडा उनलाई चिन्ता हुन लाग्यो, हे भगवान अब यसले के गर्ने, यसैका कारणले पो म मर्ने हो कि, पुत्रबाट नमरौँ भनेर त वरदानै मागिनँ। फेरि हिरण्यकश्यप विचार गर्छन्, ओहो ब्रह्माकै त सृष्टि हो, मर्दिनँ, अब के गर्ने।
बहुत चिन्तामा परेको देखेर यिनकी बहिनी आइन् होलिका, दाजै भन्न लागिन्। के भयो भन्दा तपाईँ तपस्या गर्न गएका बेलामा म पनि तपस्या गर्न गएकी थिएँ, अनि के भयो त भन्दा मैले त्यति बेला एउटा यो दुपट्टा पाएकी छु। ए भगवान, यहाँ म कस्तो टेन्सनमा परेको छु, अब त दुपट्टा पाएर के पाएँ भनेर कुरो नगर, के भयो अगाडि पुरा स्पष्ट कुरा भन् भन्दा अरे यो दुपट्टा यस्तो त्यस्तो होइन, यो ओढेर चाहिँ आगामा बसेपछि म डर्दिनँ भने। अनि के भयो त भन्दा दाई पनि कुरो चाहिँ पटक्कै नबुझ्ने, म प्रहलादलाई लिएर काखमा बस्छु र दुपट्टा ओढ्छु, आफू त बाँचिहाल्छु, प्रहलाद डढ्छ, आगो लगाइदिनु। अब हेर्नुहोस् त कस्तो विचार आयो। नभन्दै ल हिरण्यकश्यपले त्यही गरे, मजासँगले दाउरा अनेक प्रकारका मजा मजाका दाउरा ल्याएर हुरहुरी बल्ने हाले अब चितामा, अनि अनेक प्रकारका अब ज्वलनशील पदार्थहरू त्यसमा हालेर ल होलिका दिदीलाई लगेर राखिदिए अब चितामा। प्रहलादलाई लिएर काखमा मजासँगले चाहिँ अब बाँधेर उनी बस्न लागिन्। आगो लाग्यो हुरुहुरु। अब जब हेर्नुहोस् भक्तहरूका लागि कसैले पनि अन्याय अत्याचार गर्छ भने प्रकृतिलाई पनि सहन हुँदैन। अनेक प्रकारले हावा हुन्डरी चल्न लाग्यो, धुलो उड्ने के के हो के के, सबै मानिसहरूका ती दैत्यहरूका आँखाभरि धुलो पर्न गयो। हावाले चाहिँ मजासँगले उडेर त्यो दुपट्टा चाहिँ प्रहलादलाई बेर्यो र होलिका हुरहुरी जल्न लागिन्। कसैले थाहै पाएनन्। अब होलिका यता प्रहलाद डढे होलान् भनेको होलिका डढेर खरानी भइछिन्, प्रहलाद त्यही खरानीमा सुतिरहेका। अचम्म, अब यो भइसके पछाडि त यो त चमत्कार भयो, चमत्कार भयो, हाहाकार हुन लाग्यो। अब चमत्कार भयो, चमत्कार भयो भन्दै अब आएको त्यहाँ वरिपरि भएका मानिसहरूले त्यही खरानी चाहिँ अब उडाउन ओर्न लागे। होलिका दहन भएको दिन एक प्रकारले होलीको महापर्व चल्यो। अब पनि प्रहलाद नमरे पछाडि त अझै ठुलो अब धर्म सङ्कटमा परे हिरण्यकश्यप। हे भगवान, के गर्ने होला, केही गरे मर्दैन। अब त हिरण्यकश्यपलाई खान पनि मन लाग्न छोड्यो, राति निन्द्रा पनि लाग्न छोड्यो। बहुत दुखी भए अब पुत्रका कारणले। मनमा नै विचार गर्न लागे, हे भगवान, यो कहाँबाट चाहिँ जन्मियो नि। अब खुब दुखी भएर चाहिँ मजाले अब दुखी भएर यिनी बसिरहेका थिए। त्यतिकैमा सण्ड अमरका पिताजी शुक्राचार्य आउनुभएछ र शुक्राचार्यले भन्नुभयो, राजा के को चिन्ता पर्यो भन्दा, गुरुदेव यो मेरो एउटा छोरो जन्मिएको, यसले गर्दा म खानु नपिउनु भएँ। के भयो भन्दाखेरि यसले हरिहरि भन्छ र मलाई रिस उठ्छ। नरिसाउ न त भन्दा, होइन, यो पक्का पनि मेरो कालको कारण हो, यसलाई ठिक गर्नु पर्यो भने पछाडि चिन्ता नगर्नुहोस्, केही होला भनेर लिएर गए गुरुकुलमा। फेरि अब गुरुकुलमा गएर चाहिँ समय व्यतीत हुँदै गयो। प्रहलाद एक ठाउँमा शान्त भएर बस्छन्। अब साथीभाइ पहिला पहिला त प्रहलादका छेउमा आउँथे, अहिले त डरले अब यसको छेउमा जानु हुँदैन, आगोले पनि डर्दैन, यो त हल्ला हुन लाग्यो। अब प्रहलादलाई परबाट यसरी तन्केर हेर्दछन् तीहरूले। अब प्रहलाद बिचरा मुस्कुराउँदा, अरे कहाँ परबाट आओ छेउमा भन्दाखेरि एक आपसमा ठेलाठेल गर्दै गर्दै कसो कसो गरेर आए। अब यिनीहरूलाई पुरा जिज्ञासा भयो, आगोले पनि नडरेको, पर्वतबाट फ्याँक्दा पनि हामी त सानो सिँढीबाट लड्यौँ भने फ्र्याक्चर हुन्छौँ, यिनीलाई त केही भएन, के को शक्ति रहेछ भनेर खुब प्रहलादसँग बात मार्ने इच्छा भयो। र प्रहलादलाई यिनीहरूले सोधे पनि, होइन प्रहलाद यो कहाँबाट आयो, तिमीले कसरी यस्तो चमत्कार गर्छौ भन्दाखेरि यिनले हात जोडेर भन्न लागे, हेर मित्र हो, यो केही चमत्कार होइन, यो त भगवानमा भएको प्रेमको फल हो। यदि हामीहरूले मनुष्य शरीर पाएर भगवानमा प्रेम गऱ्यौँ भने हाम्रो सबैतिरबाट चाहिँ कल्याण हुन्छ भने पछाडि अब बालकहरू भन्न लागे, अरे प्रहलाद, हाम्रा पिता माताहरू त भन्नुहुन्छ सानामा चाहिँ पढाइ लेखाइ गर्ने, खुब मजाले सिक्ने, यताउता आफ्नो जिन्दगीका लागि सोच्ने, बुढो भएपछि हो अरे त भक्ति गर्ने भन्दा प्रहलाद भन्नुहुन्छ, अरे तिमीहरूले के भनेको यस्तो, मनुष्यको 100 वर्षको आयु हो, कुनै ग्यारेन्टी छ बुढो हुन्जेल बाँचिन्छ भन्दा साथीहरू भन्दा त्यो त छैन। ओहो, त्यही कारणले कौमार आचरेत प्राज्ञो धर्मान भागवतानिह दुर्लभं मानुषं जन्म तदप्यध्रुवमर्थदम्। हे मित्र हो, मनुष्य चोला पाइसके पछाडि सानैदेखि भगवानको भक्ति गर्नुपर्छ, अनि मात्रै मनुष्यको कल्याण हुन्छ। हेर, अनन्त अनन्त जन्म बित्छ अनि मात्रै मनुष्य चोला प्राप्ति हुन्छ। डुब्दै गर्भ र कुम्भीपाकहरूमा हरदम उभिन्डा मुख भोग्दै कीट पतङ्ग पक्षी पशुका 84 लाखौँ दुःख। अहिले बल्ल मनुष्य भइकन यहाँ जन्मिरहेछौँ हरे, यस बेला पुरुषार्थ केही नगरे हुनेछ धोका भरे, पर्नेछ धोका भरे। अरे मित्र हो, हेर, यो मनुष्य शरीर त्यसै मिल्दैन, अनन्त जन्म बित्छ, कहिले किरो, कहिले कमिला, कहिले के पशु पक्षी हुँदै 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 भगवानको कृपा हुन्छ। बडा दुःख पायो यसले, अनेकतिर भट्किँदा भट्किँदा अब चाहिँ यसलाई मनुष्य बनाइदिन्छु भनेर कबहु करी करुणा नरदेही देत ईश बिनु हेतु सनेही। अकारण करुणा गर्नेवाला भगवानले मनुष्य शरीर दिनुहुन्छ र यो मनुष्य शरीर दुर्लभ छ। त्यसमा पनि आदि समय त सुतेरै बित्छ। 50 वर्ष 100 वर्ष बाँच्ने मनुष्यको 50 वर्ष त सुतेरै बित्छ, आधा भाग पुरा बित्यो। अब त्यसमा 50 रह्यो, 50मा पनि खेल्दा कुद्दा खाँदा यता हिँड्दा उता हिँड्दा देखावटी गर्दा गर्दै 25 बित्छ। अब फेरि रहेको 25मा चिन्ता लिँदा लिँदै मनुष्य मर्छ। बिचरा मान्छे भएर आएको मान्छे हुन नपाइकन उसको मृत्यु हुन्छ। त्यही कारणले हे मित्र, सुख दुःख भनेको त मिलिरहन्छ दैवका योगले। त्यही कारणले भगवानको भक्ति गर्नुपर्छ, संसारमा रुमल्लिएर हुँदैन भनेर यस्ता प्रकारले खुब उपदेश दिनुभयो। अब यो उपदेशलाई सुनेर त ती दैत्यपुत्रहरू छक्क परे। हे प्रहलाद, तिमी त यही गुरुकुलमा सानैदेखि छौ, हाम्रोका गुरुजीले त यस्तो कुराहरू सिकाउनुहुन्न त, तिमीले कहाँबाट जाने भयो भन्दाखेरि यिनले आफ्नो इतिहास बताउँदै भन्न लागे, जब मेरा पिताजी तपस्या गर्न जानुभएको थियो त्यति बेला इन्द्रले मेरी माताको हरण गरेर लिएर जाँदै थिए। उहाँ नारदजीले मलाई मेरी मातालाई बचाउनु भयो र आफ्नो आश्रममा लिएर जानुभयो। म माताका गर्भमा थिएँ। माताका गर्भमा हुँदा नारदजीले जुन माताजीलाई उपदेश दिनुहुन्थ्यो त्यो मैले गर्भैबाट सुने। छक्क परे, ओहो, हाम्रा गुरुजीहरू त परम विद्वान हुनुहुँदो रहेछ। हाम्रा गुरुजीले त भन्दै हुनुहुन्थ्यो नैसर्गिकी मति हो यो, जन्मेदेखिकै यसको यस्तै बुद्धि हो भनेको हो रहेछ। राम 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 प्रहलाद, तिम्रो कुरा सुनेर हामीलाई विश्वास त लाग्छ, हामीलाई पनि खुब मजाले नाच्न गाउन भगवानको नामहरू गाएर रमाउन मन लाग्छ, तर तिम्रा पिताजी सम्झिने बित्तिकै डर लाग्छ, यमराज पनि डराउँछन् जोसँग, हाम्रो के हैसियत भन्ने पछाडि प्रहलादजी मुस्कुराउँदै भन्नुहुन्छ, अरे तिमीहरू पनि महामूर्ख छौ, के भगवान मेरो पेवा हो र? हेर, मेरा पिताजीले मलाई मार्न कति कोसिस गर्नुभयो तर सक्नुभयो? चाहे देवता होस्, चाहे यक्ष होस्, चाहे गन्धर्व होस्, चाहे जो होस्, यदि भगवानको भक्ति गर्छ भने उसको सबैतिर कल्याण हुन्छ। भगवानको भक्तिको बिना त जिउँदो रहन्जेल सुख पाए पनि मृत्युपछि उसको कदापि गति हुँदैन। देवो सुरो मनुष्यो वा यक्षो गन्धर्व एव वा भजन मुकुन्द चरणम स्वस्तिमान स्याद् यथा वयम। अरे मित्र हो, चाहे देव योनिमा जन्मेको होस्, चाहे असुर योनिमा जन्मेको होस्, चाहे मनुष्य होस्, चाहे यक्ष होस्, चाहे गन्धर्व होस्, जसले पनि भगवानको भजन गर्छ उसको परम कल्याण अवश्य हुन्छ। भगवानको भक्ति गर्नका लागि ब्राह्मणै भएर जन्मिनुपर्छ भन्ने पनि होइन, कुनै देवत्व चाहिन्छ त्यस्तो पनि होइन। चाहे जो होस्, चाहे जति नै निन्दनीय किन नहोस्, भगवानको भक्ति गर्छ भने त्यो श्रेष्ठ छ। न दानं न तपो नेज्या न शौचं न व्रतानि च प्रियते मलया भक्त्या हरिरन्यद् विडम्बनम। हे मित्र हो, भगवानलाई प्रसन्न पार्नु छ भने दान गरेर होइन, तपस्याले पनि होइन, पवित्रताले पनि होइन, व्रतले पनि होइन, परम प्रेममय भक्तिले मात्रै भगवानलाई प्राप्त गर्न सकिन्छ। भगवानको प्रेमले भक्ति गर्दा कति दैत्यहरू तरे, कति यक्ष तरे, कति गन्धर्व तरे, अरे साधारण साधारण व्यक्तिहरू पनि तरे। के ब्राह्मण, के क्षत्रिय, के वैश्य, के शूद्र, जसले भगवानको भजन गर्छन् तिनीहरूको अवश्य पनि कल्याण हुन्छ भनेर यस्ता प्रकारले सम्झाए पछाडि त दैत्यपुत्रहरूले बुझे र भन्न लागे, प्रहलाद, ल हामी पनि अब तिम्रा कुरामा विश्वस्त भयौँ, हामी पनि भक्ति गर्छौँ। यदि तिम्रा पिताबाट केही समस्या भयो भने चाहिँ विचार गर्नु है, तिमीले आफै बचाउनु भने पछाडि ल हुन्छ भनेर भगवानको दिव्य मङ्गलमय नाम गाउन लागे। अब त जय जयकार गर्दै खुब मजासँगले चाहिँ अब हमारो धन राधा श्री राधा श्री राधा भन्दै खुब मजाले गाउन लागे। अब गुरुजीहरू जब आएर हेर्छन्, अरे बाफ्रे सबै राधे राधे भनिरहेका छन्, राम राम राम, आज चाहिँ हामी बाँच्दैनौँ, यति बेरसम्म त बाँचेका छौँ। थरथर थरथर काँप्दै गए, महाराज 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 के भयो भन्दा तपाईँका छोरालाई लागेको ग्रहले त प्रचण्ड रूप धारण गरेको छ, सर्वत्र फैलियो त्यो रोग त। भनेपछि के भयो कुरो बुझ्ने गरी भन भन्दा प्रहलादले सारा गुरुकुलका विद्यार्थीहरूलाई त नारायण नारायण भन्ने बनाएछ। भने पछाडि त कोपावेश चलद्गात्रः पुत्रं हन्तुं मनोदधे, क्रोधले थरथर काँप्दै चाहिँ ए तरवारले मेरो तरवार बोकेर चाहिँ अब हुने लागे। गएर अब प्रहलाद भए ठाउँमा अट्टहास गरे। त्यो आवाज सुन्ने बित्तिकै कीर्तन एकदम शान्त भयो। प्रहलादजी मग्न थिए भगवानको स्वरूप चिन्तनमा। सारा बालक ती दैत्यहरू त थरथर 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 काँप्दै बिचरा एकदम हिँड्नै नसक्ने भए। अब उनीहरू त पागल जस्तो भए डरले, अब के गर्ने केही विचार आउन छोड्यो। त्यत्तिकैमा तत्काल गएर चाहिँ प्रहलादलाई च्याप्प समातेर भन्छन्, हे दुर्विनीत मन्दात्मन कुलभेद कराधम स्तब्धम मच्छासनोद्धूतम नेष्ये त्वाद्ययमक्षयम। ए मूर्ख, त मेरो पुत्र भएर त्यो विष्णुको उपासना गर्छस्, तँलाई कसको बल छ हँ? मूर्ख, कहीँ नभएको स्तब्ध जिद्दी गर्नेवाला, तँलाई आज म तैँले मेरो कुरो नमानेको हुँदा नमारी छोड्दिनँ, तँलाई यमराजका दरबारमा पुर्याइदिन्छु भनेर चाहिँ हप्काउन लागे। क्रोधका कारणले अत्यन्त थरथर काँप्दै गरेका थिए हिरण्यकशिपु पनि भन्छन्, अरे मैले क्रोध गर्दा इन्द्र वरुण कुबेर थरथर काँप्छन्, त्यस्ता इन्द्र आदिले पनि टेर्छन् मलाई, तँ टेर्दैनस्, तँलाई कसको बल पाएर त मत्त भएको हँ भन्दाखेरि प्रहलाद शान्त चित्त भएर भन्न लागे, न केवलं मे भवतश्च राजन् सबै बलं बलिनां च परेषां परे परे मे स्थिर जङ्गमाये ब्रह्मादयो येन वशं प्रणीताः ब्रह्मादयो येन वशं प्रणीता। अरे पिताजी, मलाई मात्रै होइन, न केवलं मे, मेरो भित्र भएको बल मात्र होइन, भवतः तपाईँको पनि सम्पूर्ण बलवानहरूका भित्र भएको बल उनै भगवानको हो, जो यो संसारका कमिलादेखि लिएर गएको ब्रह्मासम्मलाई जसले शक्ति प्रदान गर्छन् ती स्वयं भगवान हुन्। अरे तपाईँ ब्रह्माजीद्वारा पाएको बलले घमण्ड हुनुहुन्छ, म ब्रह्मालाई पनि जसले बल दिन्छ उसैको भजन गरेर चाहिँ प्रमत्त भएको छु। सम्पूर्ण चराचरका सारा इन्द्र वरुण कुबेर यमराज काल सम्पूर्ण विराटलाई पनि आफ्नो अधीनमा राख्नेवाला यो ब्रह्माण्डका अधिनायक भगवान हुनुहुन्छ। भगवानलाई कालको पनि डर छैन। अरे तपाईँ सम्पूर्ण मेरो अधीनमा छन्, इन्द्र वरुण कुबेरलाई मैले अधीनमा राखेँ भन्नुहुन्छ, तर तपाईँ क्रोधको वशीभूत भएको म प्रत्यक्ष देख्दैछु। तपाईँले क्रोधलाई जित्न सक्नु भएन, कामलाई जित्न सक्नु भएन। कामना तपाईँको अमर रहने, इन्द्रादिकलाई पनि सेवक बनाउने, स्वर्गलोकको उपभोग गर्ने, त्यो सम्पूर्ण कामनाहरू छन्। तपाईँका काम क्रोध लोभ मोह द्वेष ईर्ष्या आदि छवटा शत्रु त जीवित छन्, पहिला त्यसलाई जित्नुहोस् अनि मात्रै तपाईँको कल्याण हुन्छ भनेर उपदेश पो दिन लागे। अरे मलाई उपदेश दिन्छन्, एक थप्पड हाने, एक थप्पड हानेर चाहिँ भन्न लागे, त जुन भगवानको जुन नारायणको नामले प्रमत्त भएको छ त्यो कहाँ छ मलाई बता, आज म त्यसलाई पनि छोड्दिनँ। अब त प्रहलाद छक्क परे, हे भगवान, भगवान कहाँ छन् भन्दा कहाँ भन्ने होला। भन्न लागे, हे पिताजी, भगवान तपाईँले सोध्दै हुनुहुन्छ कहाँ छन्? हाँ हाँ म सोध्दैछु, क्वासौ यदि छ, क्वासौ कहाँ छ त्यो? उन भन्न लागे मुस्कुराउँदै, हे पिताजी नजर होस् त सर्वत्र भगवान हुनुहुन्छ। ईशावास्यमिदं सर्वं, भगवान त सर्वत्र हुनुहुन्छ। प्रभु व्यापक सर्वत्र समाना। अनि म किन देख्दिनँ त? अरे हो ही प्रेम से प्रकट हो ही मे जाना। प्रेम पो चाहिन्छ त भन्दा तेरो प्रेम कहाँ छ भगवान बता भन्दा अरे भगवान सर्वत्र हुनुहुन्छ। अब त खड्ग लिएर भन्न लागे हातमा, क्वासौ यदि स सर्वत्र कस्मात् स्तम्भेन दृश्यते। अरे मूर्ख, भगवान सर्वत्र छ भनेर त पागल जस्तो बडबडाउँछस्। भगवान सर्वत्र छ भने के यो खम्बामा पनि छ भन्दा अब प्रहलादजीले भन्नुभयो, हाँ, भगवान कहाँ, जहाँ भक्त वहाँ। अब त बडा क्रोध आयो उनलाई, अझै अत्यधिक उम्लिरहेको छ क्रोधभित्रबाट। तुरुन्त गएर चाहिँ अब उनले त्यो खम्बामाथि नै अब खड्गको प्रहार गर्न लागे। अब खड्गमा जडाममा आवाज, खड्गको आवाज जडाममा जब पऱ्यो खम्बामा, त फेरि भगवान सत्यम विधातुम सत्यम विधातुम निजभृत्य भाषितम व्याप्तिञ्च भूतेष्वखिलेषु चात्मनः अदृश्यता अत्यद्भुत रूपमुद्वहन् स्तम्भे सभायां न मृगम न मानुषम गगड गडगडानो खम्ब फाटो चरचरानो निकषो नरनाहरको रूप अति भयानक है। डरलाग्दो भगवानको स्वरूप प्रकट भयो। आदि छ शरीर नरको जस्तो, आदि छ सिंहको जस्तो, भयङ्कर आवाज गडगडाहट हुन लाग्यो। सारा देवी देवता यक्ष गन्धर्व पनि डराउन लागे, सबै थरथर काँपे। त्यो रूपलाई देखेर त अरे बाफ्रे, नायम मृगो नापि नरो विचित्रम अहो किमेतन मृगेन्द्र रूपम। यो के हो अचम्म लाग्यो। हिरण्यकश्यप पनि एकछिन त डराए, फेरि छातीमा हात राखेर सास मजाले फेरे अनि भन्न लागे, हो कहाँ म त साधारण कहाँ हो र, ब्रह्माको वरदान प्राप्त छ, मर्दिनँ, के डर मलाई। जसलाई यमराजले पनि सलाम हान्छन्, म किन डराउँथेँ। मुस्कुराउन लागे। भगवान छक्क पर्नुभयो, मलाई देखेर पनि यो डराउँदैन। अब त भगवानलाई पनि क्रोध आयो। दुवैजना एकापट्टि अब भगवान नरहरि, एकापट्टि अब दानव दैत्यराज हिरण्यकशिपु क्रोधले जलिरहेका। अब त के थियो र, भयङ्कर युद्ध हुन लाग्यो। अनेक प्रकारका सैनिकहरू आएर चाहिँ अब महाराज भन्न लागे। महाराज तिमीहरू हट, म एक्लै काफी छु यसका लागि। अब त गदा बोकेर चाहिँ हिरण्यकशिपु भगवानका तर्फ झम्टिएर गए। जस्ता प्रकारले एउटा सिंह हात्तीका उपरमा झम्टिन्छ, त्यस्तै प्रकारले आज झपटा झप्टी हुन लाग्यो। भगवानले पनि मजासँगले चाहिँ अब लीला गर्न लाग्नुभयो। खेल खेल गर्दै हिरण्यकशिपुले आफ्नो धेरै बल प्रयोग गर्यो। भगवान श्रीहरिले विचार गर्नुभयो अब के गर्ने होला। लीला गर्दै गर्दै भगवान पनि कहाँ लीला गर्न बडा आनन्दित हुनुहुन्छ। कहिलेकाहीँ त हिरण्यकशिपुको गदाको प्रहार पनि भगवानको छातीमा गएर बज्रिन्छ। अब भगवान पनि केही कदम पछि हट्नुहुन्छ। हिरण्यकशिपुलाई अझै बल मिल्छ, आहा एकचोटि त हिर्काउन पाएँ, फेरि पछाडिबाट गएर हिर्काउन लाग्यो। भयङ्कर युद्ध हुन लाग्यो। अन्तमा अब भगवानले विचार गर्नुभयो धेरै बेरसम्म क्रीडा गरेर काम छैन। अब पहिला त भगवान मध्याह्न कालमा प्रकट हुनुभएको थियो। लडाइँ गर्दा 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 सन्ध्याकाल हुन लाग्यो। अब त देवताहरू आकाशबाट पनि भगवानलाई भन्न लागे, प्रभु छिटो छिटो। अब त्यति भइसके पछाडि त हिरण्यकशिपुलाई समाएर चाहिँ भगवानले फननननन मजाले घुमाउनु भयो र भुइँमा भ्लाट्ट पछार्नुभयो। अब पछारेर चाहिँ तुरुन्तसँगले काख, अब हिरण्यकशिपु एक प्रकारले शिथिल भए र काखमा लिएर चाहिँ अब त्यही दैलाका त्यहाँ ठेलामा गएर भगवान बस्नुभयो र भन्न फेरि अब त काखमा लडेर हिरण्यकशिपु अब मुस्कुराउन लाग्यो। हाँस्दै भन्छन्, अरे तँलाई त के भन्नु पशु, म मर्नेवाला त होइन, म केही गरे मर्दिनँ। भने पछाडि भगवान भन्नुहुन्छ, तँ किन मर्दैनस्? यो संसारमा जो आएको छ त्यसको मृत्यु निश्चित छ, तँ कसरी मर्दैनस् भन्दाखेरि अरे ब्रह्माजीको तपस्याको प्रभावले म मर्दिनँ। भन्दा के छ वरदान भन् भने पछाडि भन्न लागे, म त मर्दै मर्दिनँ, म बाहिर पनि मर्दिनँ, भित्र पनि मर्दिनँ। भगवानले भन्नुभयो त्यही भएर म दैलाको ठेलामा बसेको, यो भित्र पनि होइन बाहिर पनि होइन। अब भन अरू के छ वरदान भन्दा म आकाशमा पनि मर्दिनँ, पृथ्वीमा पनि मर्दिनँ। अरे आकाशमा पनि होइन, पृथ्वीमा पनि होइन, मेरो काखमा छौ तिमी। ओहो, म त दिनमा पनि मर्दिनँ, रातमा पनि मर्दिनँ। भने पछाडि यो दिन र रात दुवै होइन, सन्ध्याकाल हो। अब भन के छ अरू भन्दा म मनुष्यले पनि मर्दिनँ, पशुले पनि मर्दिनँ, देवताले पनि मर्दिनँ, असुरले पनि मर्दिनँ, कसैले पनि मर्दिनँ। भन्दा ओहो, म ती सबैदेखि पर, म मनुष्य पनि होइन, किनभने शरीर मात्रै मनुष्यको छ, शिर सिंहको छ, त्यही कारणले म मनुष्य होइन। म देवता पनि होइन, देवताहरू मदेखि पछाडि आउँछन्। अब यक्ष गन्धर्व किन्नर म केही पनि होइन। भने पछाडि अब यिनले भन्न लागे कि म 12 महिनामा कुनै महिनामा मर्दिनँ।
अब त्यति भनिसके पछाडि त ओहो, त्यही कारणले पहिल्यै तिम्रा लागि रेडी राखेको यो पुरुषोत्तम महिना हो, अधिक मास भनिन्छ यो। अहिले अब तिम्रो मृत्यु निश्चित छ भनेर चाहिँ कहाँ वरदान आदि त भएको छैन। के छ त वरदान भन्दा जिउँदाले पनि मर्दिन, मरेकोले पनि मर्दिन। अब त भगवान्ले तुरुन्तसँगले चाहिँ नङ्ग्रा देखाउनु भयो, देख्दैछ यो नङ्ग्रा भन्दाखेरि यो जिउँदो हो कि मरेको हो? अब विचार गर्न लागे, जिउँदो भनौँ भने यसमा प्राण हुँदैन, मरेको हो भनौँ भने बढ्छ यो नङ्ग्रा, अब यसमा प्राण छ कि छैन, यसैले चिरेर मार्छु भने पछाडि त अब हिरण्यकश्यप विचार गर्दै भन्न लागे, हे भगवान् के छ अब वरदान, के छ वरदान? केही छैन, अब सबै सकियो, यिनको वरदान जति केही रह्यो? केही रहेन। सारा वरदानहरूको सत्यम विधातुम निज भृत्य भाषितम, आफ्नो भक्त ब्रह्माजीको वाणी वरदान पनि सत्य पार्दै पार्दै भगवान्ले अत्यन्त क्रोधका साथमा ह्या गर्दै चिर्न लाग्नुभयो छाती। अब त्यो छाती बजासँगले चिरेर चाहिँ भगवान् अत्यन्त प्रमत्त भएर तिनको त्यो शरीरको त्यो खुनहरूले लतपत हुन लाग्नुभयो। अब त्यो देखेर त सारा देवी देवताहरू डराए। हिरण्यकशिपुको शरीरबाट प्राण पखेरु उड्दो भयो। प्रेमले भनौँ भक्तवत्सल भगवानको जय। यस्ता प्रकारले हिरण्यकशिपुको मृत्यु भए पछाडि अब भगवान अत्यन्त क्रोधित हुनुहुन्छ। भगवानको क्रोधका कारणले गर्दा त्रिलोकीमा एक खालको अब कम्पन हुन लाग्यो। जब अब सारा देवी देवताहरूले विचार गरे, पुष्पवृष्टि गर्दै भगवानको जय जयकार गर्छन्, तर भगवानको क्रोध शान्त हुँदैन। सारा देवी देवताहरू वैकुण्ठ गए, भन्न लागे माता लक्ष्मीलाई, माताजी बचाउनु पर्यो, के भयो भन्दा भगवान क्रोधित हुनुहुन्छ। अरे भगवान क्रोधित, शान्ताकारम भुजगशयनम, कसरी क्रोधित हुन्छन्? जानुभयो होला केही कारणले अलिअलि रिस उठेको, विचार गर्नु पर्यो भनेर थाल सजाएर चाहिँ आरती गर्न भनेर जानुभएको। ओहो, भगवानको त्यो स्वरूप देखेर त पागल जस्तो सानो पेय आयो सङ्किता, उता दौड, अब त्यो कहिल्यै नदेखेको त्यस्तो डरलाग्दो रूप देखेर टाप लगाएँ। घरमा पिताजी रिसाए भने माताजीहरू पनि धेरै बोल्दैनन्, टाप। अब त भगवानको क्रोध बढ्दै गयो। अब सबैले विचार गरे के गर्ने त भन्दा प्रहलादका लागि भगवानले यो रूप लिनुभएको हो, त्यही कारणले प्रहलादलाई नै पठाउनु पर्छ। प्रहलादम प्रेषयामास, प्रहलादलाई पठाए। अब प्रहलादले गएर सर्वप्रथम भगवानलाई नमन गर्दै लम्पसार परेर चाहिँ दण्डवत प्रणाम गरेर चरण स्पर्श गरे र भगवान श्रीहरिले पनि आफ्ना शरणमा आएका दैत्यपुत्र प्रहलादलाई देखेर जुरुक्क उठाउनु भयो र काखमा राखेर चाहिँ क्षमा याचना गर्दै भन्नुहुन्छ, हे पुत्र, तिमीले मेरो भक्ति गरेर साह्रै दुःख पायौ। यो संसारमा भक्ति गर्दा दुःख पाएको तिमीले मात्रै होला। अब मलाई क्षमा गरेर आउनमा ढिलो भयो भनेर भगवानले प्रेम गर्न लाग्नुभयो। प्रहलादजीले भगवानको यहाँ दिव्य स्तुति गर्दै 42 श्लोकमा चाहिँ स्तुति गर्दै भन्न लाग्नुहुन्छ, हे भगवान, म हजुरलाई के भनौँ? ब्रह्मादय सुरगणा मुनयोथ सिद्धा सत्वैकता नमतयो वचसां प्रवाहै नाराधितुं पुरगुणैरधुनापि पिप्रुः किं तोष्टुमर्हति समे हरिरोग्रजाते। हे भगवान, ब्रह्माजीहरू जो सात्विक गुणले युक्त हुनुहुन्छ, परम सिद्ध हुनुहुन्छ, मुनि सुर देवतागण ब्रह्मा आदिले सत्वगुणले युक्त भएका वचनहरूद्वारा हजुरलाई धारा प्रवाह स्तुति गर्दा पनि शान्त हुनु भएन। त्यस्ता स्वयं सर्वेश्वर भगवान, म त झन् साधारण मन एउटा तामस गुणले युक्त भएको हुँ, म कसरी आराधना गर्न सक्छु हजुरको? हे प्रभु, तैपनि यत्रो विकराल रूप हजुरले मेरा लागि धारण गर्नुभएको छ, म हजुरको कस्ता प्रकारले स्तुति गरौँ? म त यो सारा संसारको धन दौलत यश कीर्ति सम्पूर्णलाई तुच्छ मान्छु। जब हजुरको भक्ति हुँदैन भने तपाईँ त यो संसारमा न त गुण हेर्नुहुन्छ, न त रूप हेर्नुहुन्छ, न त पवित्रता हेर्नुहुन्छ, केवल हजुर त भक्त्या तुतोष भगवान गजयूथपाय, भक्तिद्वारा नै प्रसन्न हुनुहुन्छ। किनकि गजराजले पनि हजुरको भक्तिद्वारा नै म प्रेमले स्तुति गर्दा हजुर प्रसन्न हुनुभयो। हे प्रभु, अनेक प्रकारका याग यज्ञ आदि गरेर आफूलाई शुद्ध बनाएका षट्गुणले युक्त भएका ब्राह्मण पनि हजुरको भक्ति रहित छन् भने उनीहरूको जन्म वृथा छ। यसको विपरीत चाण्डाल भए तापनि स्वपच भए तापनि यदि हजुरको भक्ति गर्छ भने त्यो परम धन्य हो। हे प्रभु, यो संसारमा हजुरको प्रेम प्राप्ति गर्नुभन्दा ठुलो अर्को कुनै उपलब्धि छैन, किनकि यो संसार मिथ्या हो। यो संसारका सारा पदार्थ पाएर पनि यदि हजुरको भक्ति मिलेन भने जिन्दगी बेकार गयो। हे भगवान, हजुरका सारा ब्रह्मा देव शङ्कर देवता यक्ष गन्धर्व निरन्तर महिमाको गान गर्दछन्। त्यस्ता हजुरलाई म बारम्बार प्रणाम गर्छु। हजुरको सम्पूर्ण रूपको स्मरण गर्दै योगी सन्यासी सिद्धहरूले पनि परम कल्याणलाई प्राप्त गर्छन्। त्यस्ता हजुरलाई बारम्बार नमस्कार। हे प्रभु, म हजुरको रूप देखेर त डराउँदिनँ, तर यो तामस राजस गुणहरूदेखि अत्यधिक मलाई डर लाग्छ। मलाई यो संसार सागरबाट बचाउनुहोस् हे प्रभु। मानव जस्ता प्रकारले सर्पहरू भ्यागुताका पछि लाग्छन्, त्यस्तै प्रकारले यो संसारमा मृत्यु हामीहरूको पछाडि लागेको छ। त्यति मात्रै कहाँ हो र, अनेक प्रकारका शोक, अनेक प्रकारका भोगका इच्छाहरू निरन्तर पछि लागेका हुन्छन्। हे प्रभु, यो संसारमा जसले हामी मित्र सम्झिन्छौँ उनीहरूको मित्रता पनि नश्वर हो, तर तपाईँको मित्रता भने परम सार्थक छ। हे प्रभु, तपाईँलाई म बारम्बार प्रणाम गर्छु। हजुरको शक्ति पाएर यो चराचर चलिरहेको हुन्छ, तर पनि मनुष्यले हजुरको शक्तिलाई बुझ्दैन र यत्र तत्र भड्किरहन्छ। हे प्रभु, आज मैले हजुरको कृपालाई प्रत्यक्ष महसुस गरेँ। कहाँ त म यो दैत्यकुलमा उत्पन्न, तर पनि तपाईँको यत्रो ठुलो करुणा कि ब्रह्मा, शङ्कर, लक्ष्मी आदिलाई पनि हजुरले जुन करकमलले स्पर्श गर्नु भएन, आशीर्वाद दिनु भएन, आज त्यही करकमल हजुरले मेरा शिरमा लगाइदिनु भयो। म धन्य भएँ। हे प्रभु, म हजुरलाई बारम्बार प्रणाम गर्छु भनेर यस्ता प्रकारले विविध वचनहरूद्वारा प्रहलादले धेरै बेर स्तुति गर्नुभयो र भगवानले भन्नुभयो, हे बाबु, तिम्रो कल्याण होस्, वरदान माग। त यिनले भन्न लागे, हे प्रभु, हजुरले वरदान यदि मलाई दिनु नै हुन्छ भने यदि राशि समे कामान वरान त्वं वरदर्शभ कामानां हृदय संग्रोहं भवतस्तु वृणे वरम। हे प्रभु, यदि हजुर मलाई वरदान दिनुहुन्छ भने मेरो मनमा कहिल्यै केही माग्ने इच्छै नआओस्, यो वरदान दिनुहोस्। भगवान बडा छक्क पर्नुभयो र भन्नुहुन्छ, हे बाबु, केही त माग। भन्दा हे प्रभु, मैले मागेँ, मलाई कहिल्यै कामना मेरो मनमा नआओस् भनेर यस्ता प्रकारले वरदान मागे पछाडि ल ठिक छ, तिम्रो कल्याण होस्, म आशीर्वाद दिन्छु र अब तिमी आफ्नो पिताको राज्य सम्हाल र पिताको सम्पूर्ण कार्यहरू गर भने पछाडि उनी अब सारा गुरुहरूद्वारा अभिषिक्त भएर अब राज्य सिंहासनमा बस्न लागे र पिताजीको सम्पूर्ण कार्यहरू गराए र भगवानसँग फेरि प्रार्थना गर्दै भन्छन्, हे प्रभु, मेरा पिताजीले हजुरप्रति गरेको अपराधलाई क्षमा गरिदिनुहोस् भने पछाडि भगवानले भन्नुभयो, हे बाबु, तिम्रा पिताले गरेको सारा अपराधहरू तिम्रा भक्तिले गर्दा सम्पूर्ण माफ भइसकेका छन्। जसका कुलमा तिमी जस्ता पुत्र उत्पन्न हुन्छन् तिनीहरूको सात कुलको उद्धार हुन्छ, तिमी चिन्ता नगर भनेर भगवानले यति भनिसके पछाडि पिताजीको सम्पूर्ण कार्यहरू गराएर आफ्ना अब अगाडिका आफू आफूले गर्ने कर्महरू गर्न लागे, राज्य सञ्चालन गर्न लागे। यस्ता प्रकारले भगवान नृसिंहको अवतार दैत्यकुलमा उत्पन्न भएका प्रहलादलाई कृपा गर्न भएको हो भने पछाडि हे राजन, तिमीले सम्पूर्ण कुरा बुझ्यौ होला। भगवान त जसले जस्ता प्रकारले भगवानलाई याद गर्छन् त्यसलाई त्यस्तै प्रकारले फल दिनेवाला हुनुहुन्छ। भगवानले न त देवता, न त दैत्य, न त यक्ष, न त गन्धर्व केही हेर्नुहुन्न भने पछाडि राजाले यो कुरा सम्पूर्ण बुझेर भन्न लागे, हे प्रभु, म धन्य भएँ, मेरो सारा संशय जाँदो भयो भनेर यस्ता प्रकारले सारा कुराहरू राजाले भगवान शुकदेवलाई प्रणाम गर्नुभयो र शुकदेव स्वामीले पनि आशीर्वाद दिनुभयो। अब यहाँदेखि अगाडिका कुराहरू हामी भोलिका सत्रमा सुन्नेछौँ भन्दै आजका वाणी उनै सर्वेश्वर नृसिंह भगवानका चरणारविन्दमा समर्पित गर्दै प्रेमले भनौँ नृसिंह भगवानको, श्रीमद्भागवत महापुराणको जय। जय जय श्री राधे श्याम।